Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
नमस्कार दर्शकवृन्द, कार्यक्रम द कनेक्सनको यो नयाँ अङ्कमा तपाईलाई स्वागत छ। म मातृका सुवेदी। आज म यस कार्यक्रममा सहर के हो, सहर कस्तो हुनुपर्छ र नेपालमा सहरीकरण कसरी विकसित भइरहेको छ भन्ने विषयमा कुरा गर्न गइरहेको छु र कुराकानीको लागि आज मसँग हुनुहुन्छ धुलिखेल नगरपालिकाका नगर प्रमुख अशोक ब्यान्जु। सँगसँगै उहाँ नेपाल नगरपालिका सङ्घका अध्यक्ष पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रम।
धन्यवाद यहाँलाई।
मैले पृष्ठभूमिमा भनेअनुसार सहर खास के हो छोटोमा बुझ्दाखेरि?
अब सहर भन्नाले चाहिँ हामीले बुझ्ने भनेको बेसिकली चाहिँ क्रमिक रूपमा मानव सभ्यताहरूको कृषि क्षेत्रबाट गैर कृषि क्षेत्रमा रूपान्तरण हुँदै उद्योग, व्यापार, व्यवसाय, सेवा क्षेत्रहरूको चाहिँ व्यवस्थित भई त्यहाँको जनताहरूको चाहिँ आधारभूत विकासका क्षेत्रहरू परिपक्व भएर जनतालाई सहज रूपमा आफ्नो आर्थिक र सामाजिक, आफ्नो चाहिँ विचार र आफ्नो चाहिँ सिप र कौशलताहरूलाई चाहिँ प्रवर्धन गर्न सक्ने ठाउँको रूपमा हामीले लिनुपर्छ। र त्यो चाहिँ इनोभेसनहरूको सेन्टर हुन्छ, त्यो चाहिँ तपाईँको इकोनोमिकल ग्रोथको सेन्टर हुन्छ, त्यो चाहिँ तपाईँको चाहिँ पब्लिक हार्मोनीको हैन सेन्टरको रूपमा हुनुपर्छ। र त्यहाँ चाहिँ एउटा समृद्धिको आधारहरू मानवीय चेतना र मानवीय स्किल र मानवीय चाहिँ तपाईँको भावनाहरूबाट चाहिँ अभिप्रेरित भएर त्यो चाहिँ दिगो अर्थतन्त्र भएको ठाउँको रूपमा सहर विकास हुनुपर्छ। त्यसो भएको हुनाले सहर चाहिँ सभ्यता पनि हो, सहर चाहिँ संस्कृति पनि हो, सहर चाहिँ आम मानिसहरूको व्यवस्थापकीय क्षमता भएको ठाउँ पनि हो। यस्तो खालको सहर चाहिँ तपाईँको दिगो सहरको रूपमा हामीसँग हुन्छ र सहरहरू आफ्ना मौलिकता लिएर, आफ्नो चाहिँ विशिष्टता लिएर अगाडि बढिरहेको हुन्छ र त्यो विशिष्टकृत गर्ने कुरा चाहिँ त्यहाँको जनताको लिभिङ स्ट्यान्डर्ड, त्यहाँको चाहिँ लिडर्सहरू सोसियल, इकोनोमिकल, तपाईँको चाहिँ पोलिटिकल, त्यहाँ चाहिँ विविध क्षेत्रका लिडरहरूको चाहिँ क्यापेसिटीहरूको हैन प्लेटफर्म हो त्यो, जसले चाहिँ नयाँ नयाँ इनोभेसनहरू गर्छ र त्यहाँका जनताहरूलाई समृद्धि, हैन, सुखी बनाउने आधारहरू निर्माण गर्ने थलोको रूपमा लिनुपर्छ हामीले।
यहाँले भन्नुभयो अनुसारकै पूर्ण परिचययुक्त सहर नेपालमा छ?
अब हामीले भनेको जस्तो वा हामीले खोजेको जस्तो, हामीले सोचेको जस्तो सहरहरू चाहिँ आजको डेटमा चाहिँ छैन। हामीले बनाउनुपर्छ। तर हिजोको आजभन्दा तपाईँ चाहिँ 100 वर्ष अगाडि, 200 वर्ष अगाडि हामीले हेर्ने हो भने हाम्रा सहरहरू त्यस्ता थिए। जस्तो उदाहरणको लागि तपाईँ भक्तपुर, काठमाडौँ, ललितपुर जस्ता सहरहरू मल्लकालीन अवस्थामा नै विश्वका धेरै सहरहरूमध्ये सुसंस्कृत, आर्थिक रूपमा सक्षम, कला कौशल हैन, सभ्यताले धनी भएको त्यो चाहिँ सहरहरू थिए, जहाँ चाहिँ खानेपानी, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, तपाईँको चाहिँ त्यहाँ चाहिँ उत्पादनको हिसाबले यी आत्मनिर्भर सहरहरू छ। अब त्यो सहरहरू मौलिक छन्, नेपालीपना भएको सहरहरू छन्। अब यस्तो सहरहरू चाहिँ हामीले क्रमिक रूपमा गुमाउँदै गइरहेका छौँ र हामीले आधुनिक विकासको नाममा हाम्रा पुर्खाहरूले सृजना गरेको कला कौशल, संस्कृति, सभ्यता, हाम्रा भवन निर्माण, हाम्रो सहरी चाहिँ इन्टेरियरहरूलाई हामीले चाहिँ क्रमिक रूपमा हामीले छोड्दै गयौँ र हामीले आधुनिक विकासहरू अपनायौँ, जुन आधुनिक विकासलाई पनि हामीले हाम्रो अनुकूलतामा ढाल्न सक्थ्यौँ, तर हामीले त्यो आफ्नो अनुकूलतामा ढालेनौँ। हामीले पुरानो चिजलाई छोड्यौँ, पुरानो मौलिकता गुमेको, नयाँमा चाहिँ परिपक्व भइ नसकेको अवस्था चाहिँ हामीसँग छ।
नयाँ ग्रहण गर्न खोज्यौँ, लिन खोज्यौँ, तर पुरानोलाई बिर्सिँदै गयौँ, जगेर्ना गर्न छोड्यौँ। यो किन हुँदै गयो होला यहाँको विचारमा?
अब यो दुई तिनवटा कारणहरू छ। एउटा चाहिँ हाम्रो नेपालीहरूको आफ्नो सहरीकरणको सन्दर्भमा उनीहरूसँग भएको मौलिक कला चाहिँ यसलाई आधुनिकीकरण हामीले हाम्रै शैलीबाट गर्नु पर्थ्यो, त्यसलाई हामीले आधुनिकीकरण गर्न सकेनौँ। अब विश्वमा औद्योगिक क्रान्ति, विश्वमा भएको चाहिँ तपाईँको इकोनोमिकल डेभलपमेन्टले चाहिँ, साइन्स एन्ड टेक्नोलोजीको डेभलपमेन्टले चाहिँ अर्बनाइजेसनको युरोपियन ढाँचाहरू नयाँ आए। त्यो ढाँचाहरू चाहिँ कम्पेरिटिभली हाम्रो श्रम र उनीहरूको श्रमभन्दा इजिनेसहरू देखियो। त्यसले गर्दा त्यसलाई हामीले एडप्ट गऱ्यौँ। त्यो एडप्ट गर्दा पनि हामीले हाम्रो मौलिकतालाई चाहिँ कायम गर्नु पर्थ्यो। त्यो कुरा चाहिँ क्रमिक रूपमा हाम्रो चाहिँ सम्भवतः राणाकालमा नेपालको मौलिक कला संस्कृति भवन निर्माणदेखि लिएर सहरी व्यवस्थापन गर्ने कुरामा चाहिँ राणाहरूले ब्रिटिसहरूको इम्पायरहरूको चाहिँ इन्फ्लुएन्समा नेपालमा चाहिँ बेलायती शैलीका दरबारहरू, घरहरू बनाउन थाले। त्यसले गर्दाखेरि एउटा चाहिँ अरूको एडप्सन हामीमा भयो, होइन? हामीले हाम्रो मौलिक दरबारहरू त्यो बेला राणाहरूले बनाएका भए हुन्थे, होइन? त्यो कुरा हामीले छोड्यौँ। त्यो कारणले क्रमिक रूपमा हाम्रो चाहिँ अर्बनाइजेसनमा बिल्डिङ र इन्टेरियरहरूमा चाहिँ इन्फ्लुएन्सहरू ज्यादा बढ्यो। यसकै क्रमिकतामा हामी अहिले छौँ। हुन त अहिले सहरी क्षेत्रमा पढे लेखेका, बुझेका, इकोनोमिकल चाहिँ क्यापेबल भएकाहरूले र हाम्रो सिटीहरूले पनि हाम्रो पुरानोपनाहरूलाई, हाम्रो चाहिँ हेरिटेजहरूलाई, हाम्रो पब्लिक बिल्डिङहरूलाई, हाम्रो पार्टी पुवा कुवा, हाम्रा पुराना सहरलाई प्रिजर्भेसन गर्ने कुराहरू आइरहेको छ। नयाँ जेनेरेसनहरूले त्यसलाई चाहिँ कम्तीमा आफ्नो मौलिकता सहितको हुनुपर्दो रहेछ भन्ने कुरा बुझ्दै आएको छ। अब यो चेतना जति धेरै बुझ्दै गयो, जति धेरै त्यसमा चाहिँ हामीले आफ्नो संस्कृति र आफ्नो मौलिकता र आफ्नो चाहिँ पहिचानहरूले जोगाउन खोज्यौँ, त्यति नै हाम्रो चाहिँ अन्य मुलुकहरूले जस्तै आफ्नो आइडेन्टिटीलाई चाहिँ हामी गौरवको विषय बनाउन सक्छौँ। जबसम्म आइडेन्टिटीलाई गौरवको विषय बनाउँदैन, हामी गौरव गरेर मात्र पनि हुँदैन। आइडेन्टिटी बनाउन सकेन भने न आइडेन्टिटीको हिसाबमा जान्छ, न गौरवको हिसाबमा जान्छ। त्यसैले त्यो दुईटालाई चाहिँ हाम्रो चाहिँ कम्बिनेसनमा हामीले जानुपर्छ। यो अब होटल यसको डिजाइनहरू अलिकति केही सरकारी, केही चाहिँ प्राइभेट मान्छेहरूले पनि क्रमिक रूपमा त्यो कन्सेप्टमा गइरहेका छ। तर एउटा म्याच्योर सिटी हाम्रो मौलिक चाहिँ बिस्तारै बिस्तारै कमजोर भएको छ। अब जति पनि बनेका हाम्रो चाहिँ नयाँ आधुनिक सहरहरू छ, त्यो चाहिँ अनप्लानमा छ, त्यो प्लान वाइजमा जानुपर्छ, होइन? एउटा सहर।
म यो कुरामा आउँछु, एकछिनमा आउँछु, सहरीकरण कस्तो हुनुपर्छ, कस्तो भइरहेछ भन्ने विषयमा। यहाँले अघिल्लो प्रश्नको जवाफमा भन्नुभएको म सम्झन्छु कि गैर कृषि हुन्छ एउटा आधुनिक सहर, व्यवस्थित सहरीकरण चाहिँ गैर कृषि हुन्छ, उद्योग धन्दायुक्त अथवा आर्थिक उपार्जनमा कृषिभन्दा अरू उपायलाई अवलम्बन गरिन्छ यहाँले भन्नुभयो। नेपाल आफैमा कृषि प्रधान मुलुक, नेपालमा आधुनिक सहरीकरणमा कृषि सँगसँगै अघि बढ्न सक्दैन सहरमा?
होइन, अब यो गैर कृषि क्षेत्र भन्नासाथ कृषिलाई इग्नोरेन्स गर्ने होइन। गैर कृषि क्षेत्र भनेको चाहिँ बिस्तारै मान्छेहरूसँग भएको, इन्डिभिजुअल मान्छेहरूसँग भएको क्यापासिटीहरू, उसको सृजनाहरू, उसको चाहिँ भिजनहरू, उसको चाहिँ सोचहरूले नयाँ डाइमेन्सन क्रिएट गर्छ र त्यसले सर्भिस पनि एउटा चाहिँ मान्छे बाँच्ने आधार हुनसक्छ। मान्छेको इन्टरप्रिनरसिप त्यहाँबाट चाहिँ क्रिएट हुन्छ। त्यस्तै चाहिँ नयाँ बिजनेसहरू, नयाँ चाहिँ इम्प्याक्टहरू सिर्जना गर्न सक्छ भन्ने कुरा हो। अब त्यो मान्छेले कविता लेख्यो, उदाहरणको लागि महाकाव्य लेख्यो, होइन, राम्रो गीत गायो भने उसले एउटा मान्छेलाई इन्जोयमेन्ट दिन्छ, एउटा कृति सृजना गर्छ। खान त उसले कविता खाएर त हुँदैन नि, गीत खाएर त होइन, खान त खानै खानु पर्यो, दालै खानु पर्यो, चामलै खानु पर्यो, तरकारी नै खानु पर्यो, फलफुलै खानु पर्यो, दुधै खानु पर्यो। त्यो खानेकुराहरू चाहिँ क्रमिक रूपमा ग्रामीण क्षेत्रहरूको हाम्रो चाहिँ इन्डिभिजुअल प्रोफेसनल रूपमा गइरहेको चिजलाई त्यहाँ चाहिँ त्यसलाई चाहिँ एउटा इन्डस्ट्रीको रूपमा कन्भर्ट गर्ने, उद्योगको रूपमा कन्भर्ट गर्ने। पाँचवटा गाई पालेर दुध बेच्ने होइन, 100-200वटा गाई पालेर दुध बेच्ने, 2 रोपनीमा तरकारी बेच्ने होइन, सयौँ रोपनीमा तरकारी बेच्ने, एक रोपनीमा फलफुल रोप्ने होइन, होइन, हजारौँ रोपनीमा फलफुल रोप्ने। त्यसो भएपछि लार्ज स्केलको प्रडक्सन हुन्छ। लार्ज स्केलको प्रडक्सन भइसकेपछि त्यो एउटा उत्पादकलाई पनि फाइदा हुन्छ, त्यहाँ काम गर्ने मजदुरलाई पनि फाइदा हुन्छ। लार्ज स्केलमा प्रडक्ट भयो भने त्यसले सहरमा आएर जुन बिक्री गर्छ, सहरलाई सस्तो पनि हुन्छ। त्यसले कृषि चाहिँ हाम्रो इन्डिभिजुअलमा गयो, त्यसलाई कमर्सियलाइज गर्नुपर्ने, त्यसलाई इन्टरप्रिनरसिपको रूपमा डेभलप गर्नुपर्ने, त्यसलाई चाहिँ साइन्स एन्ड टेक्नोलोजीको हिसाबले त्यसलाई चाहिँ हाई लेभलको प्रडक्सन गर्ने ठाउँको रूपमा डेभलप गरेर एग्रिकल्चरलाई चाहिँ हाम्रो उपभोग गर्ने एउटा ठाउँको रूपमा र त्यसले क्रिएट गरेको इकोनोमी चाहिँ गाउँमा लगेर चाहिँ त्यसको आवश्यकता परिपूर्ति गर्ने भन्ने हिसाबले जानु पर्थ्यो। र सहरको इनोभेसन गाउँको लागि चाहिँ फेरि पुँजी होइन, प्रविधि, त्यहाँको चाहिँ जति पनि सहरी प्रडक्सन छ त्यो गाउँको निडलाई चाहिँ लाने भन्दाखेरि यसले गाउँ र सहरको लिङ्केजलाई बढाउँछ। त्यसले गैर कृषि क्षेत्र बन्नुको अर्थ कृषि क्षेत्रलाई इग्नोरेन्स गर्ने होइन, कृषि क्षेत्रलाई एडप्ट गर्ने हो। तर कृषि क्षेत्रको विकासको लागि सहरले इनोभेसन ल्याउने हो। सहरी क्षेत्रहरूको निड पुरा गर्नका लागि ग्रामीण इकोनोमीलाई चाहिँ एग्रिकल्चरले तपाईँको इन्हान्स गर्ने हो।
तर नेपालमा यसको ठिक विपरीत सिनारियो छ अहिले। आधुनिकताको नाममा, सहरीकरणको नाममा चाहिँ जनताहरू सहर पस्ने क्रम जसरी बढिरहेको छ, कृषि क्षेत्र बिस्तारै आफै इग्नोर हुँदैछ। कृषि घर खेतबारीहरू बाँझोपन बढ्दै।
त्यो त यस्तो हो, हाम्रो नेपाल चाहिँ अहिले हरेक चिजले सङ्क्रमण अवस्थामा छ। विचारको हिसाबले, शासन व्यवस्थाको हिसाबले, इकोनोमिकल ग्रोथको हिसाबले, कृषिको हिसाबले पनि, हाम्रो सामाजिक सम्बन्धहरूको हिसाबले पनि हरेक चिजले नेपाल चाहिँ सङ्क्रमण अवस्थामा छ। एउटा हिजो भएको पद्धति र प्रणालीमा रूपान्तरण खोजिएको छ शासनले। त्यो रूपान्तरण गर्ने क्रममा हाम्रो चाहिँ नयाँ स्थापित भइ नसकेको पुरानो क्रमिक रूपमा भत्किँदै गएको स्थिति छ। अब पुरानो के बचाउनुपर्छ र राज्यले, सरकारले त्यसलाई के प्रिजर्भ गर्नुपर्छ र केलाई भट्काउनुपर्छ भन्ने कुरा आइडेन्टिफाई गर्नु पर्यो। आधुनिकता चाहिँ के हामीले एडप्ट गर्ने र के चाहिँ हामीले इग्नोरेन्ट गर्ने भन्ने कुरा राज्यको पोलिसी हुनुपर्छ। अब जे जे आयो त्यतै खाने, जे जे दियो त्यतै लिने, जे जे भन्छ त्यतै मान्ने हो भने हाम्रो मौलिकता नाश हुन्छ। त्यसैले यसको चाहिँ नेपाल गभर्मेन्टसँग नै, हाम्रा सरकारहरूसँग नै कि पोलिसी हुनु पर्यो कि हामीले कस्तो चिज हाम्रा मौलिकताहरू छ त्यसलाई प्रिजर्भ गर्ने, त्यसलाई विकास गर्ने, कस्ता कुराहरू हाम्रो बर्कतले भ्याउँदैन र त्यसलाई चाहिँ साइन्स एन्ड टेक्नोलोजीले वर्ल्ड वाइड रूपमा चाहिँ विकास गरेका कुराहरूलाई हाम्रो अनुकूलनमा ल्याउने, अर्बनाइजेसनमा पनि त्यही हो। यो खालको गऱ्यो भने चाहिँ हामीले हाम्रा समस्याहरू समाधान गर्न सक्छौँ। अब अहिले तपाईँले भनेको जवाब चाहिँ हो के भने, गाउँमा एउटा युवा पढे लेखेको छ, उसले पढेको अनुसार काम पाउँदैन, ऊ सहर आउनु पर्यो। सहरमा उसले त्यो खोजे अनुसारको, मानौ एउटा सहरमा चाहिँ 500 जना युवाहरू चाहिँ गाउँबाट सहर आइपुगेपछि 500 जनाले उसले इम्प्लोइमेन्ट दिनु पर्यो नि। त्यो इम्प्लोइमेन्ट दिनको लागि उसको साइन्स एन्ड टेक्नोलोजी, उसको चाहिँ कला संस्कृति, उसले चाहिँ उद्योग धन्दा व्यापार व्यवसायहरू चाहिँ बृहत्तर रूपमा लानुपर्छ र यहाँको पुँजी परिचालन गर्नुपर्छ। उद्योग धन्दा व्यापार व्यवसाय प्रबन्धन गर्ने राज्यका नीति नियम कानुनहरू चाहिँ औद्योगिक मैत्री हुनु पर्यो, कला संस्कृति मैत्री हुनु पर्यो भन्दा यस्तो खालको पोलिसी बनिराखेको छैन। ऊ त्यहाँबाट यता आइसक्यो। अब उसले यहाँ बाध्य भएर उसको क्यापेसिटीले चाहिँ 50,000 तलब खानुपर्ने मान्छेले उसले 10,000मा चाहिँ सहकारीमा, बैङ्कमा, होइन, एउटा बोर्डिङमा चाहिँ उसको क्यापेसिटी छ 50,000 तलब खानुपर्ने, उसको निड छ 50,000को पनि छ, तर उसले चाहिँ सहरसँग सम्झौता गर्नु परेको छ। अब क्वालिटी अफ लाइफ र क्वालिटी अफ नलेजलाई चाहिँ हामीले सही रूपमा प्रयोग गर्न सकिरहेका छैनौँ।
सम्झौता गर्न सकेन भने विदेश जान्छ।
विदेश जान्छ भन्दा हाम्रो म्यान पावर चाहिँ हाम्रो के भयो, हाम्रो अनयुजमा गयो, क्वालिटी युजमा ल्याउन सकेनौँ। अब यसको सिनेरियो चाहिँ हो के भने हामीले लामो समयदेखि नेपालको शासन व्यवस्थाले अपनाएका कानुनहरूको कारणले, नियमहरूको कारणले, पोलिसीहरूको कारणले भएको हो। तपाईँले म एउटा कुरा भनौँ, हिस्टोरीको कुरा, नेपालको एकीकरण गर्ने क्रममा धेरै यङहरूले आफ्नो जीवन गुमाए, तर जे होस् एकीकरण भयो, एउटा बृहत नेपाल हामीले हाम्रो हातमा पायौँ। यसको समृद्धि र यसको हार्मोनी हामीले हाम्रो नेसनालिटीलाई, हामीले हाम्रो सार्वभौमिकतालाई हामीले बचायौँ। त्यहाँपछि के भयो भन्दा विश्वयुद्ध भयो। राणाहरूले सबै यङहरूलाई चाहिँ ब्रिटिसहरूले बढाएको साम्राज्यमा लड्नका लागि पठायो। हाम्रो नेपालमा त्यही मान्छेहरू कवि भइदिए भए, कलाकार भइदिए भए, खेती गरे भए, उद्योग गरे भए त्यसले नेपालमा चाहिँ इकोनोमी चेन्ज ल्याउँथ्यो नि। त्यो बेला 2.5-3 लाख मान्छेहरू चाहिँ बेलायती सेनामा गएर विश्वयुद्धमा होमे। अनि नेपालमा को थियो? बच्चा थिए, बुढाबुढी थिए, महिलाहरू थिए। उसले धेरै इकोनोमिकल चेन्ज ल्याउन सकेन। र त्यो विदेशमा गएका युवाहरूले पनि लडाइँमा अपाङ्ग भएर आए, कोही थाइल्यान्डमा बसे, कोही तपाईँको चाहिँ सिङ्गापुर बसे, कोही चाहिँ बर्मा बसे, विभिन्न देशमा बसे, हाम्रै देशमा आउन सकेन। आएका पनि अपाङ्ग भयो, त्यसले थोरै पुँजी मात्र ल्याए होइन। अब त्यहाँपछि के भयो, पञ्चायतकालमा विदेशमा चाहिँ तपाईँको पढ्ने नाममा विदेशमा चाहिँ तपाईँको चाहिँ काम गर्न पठायो। बहुदल आएपछि पनि त्यही भयो भने यङ्गर पिपुल जोसँग चाहिँ प्रोडक्टिभिटीको पावर छ, नलेजको हिसाबले, श्रमको हिसाबले, हैन, क्षमता, यो जनशक्ति देशमा नबसेको कारणले हाम्रो क्यापेसिटी जति चाहिँ बाहिर गयो अनि मुलुक कमजोर हुँदै गयो। त्यसैले क्षमतावानहरूको श्रृङ्खलाले नै मुलुकलाई समृद्ध बनाउँछ, मुलुकलाई तागतिलो बनाउँछ, मुलुकलाई हाँक्छ। अब क्षमतावान जति बाहिर अनि कमजोर मान्छे मात्र यहाँ बसेपछि के भयो त भन्दा हामीले राष्ट्र निर्माण पनि कमजोरहरूको हातमा पुग्यो। त्यो चाहिँ क्यापेबल मान्छेहरूको हातमा पुग्नु पर्यो। म त आह्वान गर्छु, अमेरिका बस्नुहोस्, जापान बस्नुहोस्, चाइना बस्नुहोस्, नेपाल बस्नुहोस्, तपाईँले खाने दाल भात तरकारी नै हो, तपाईँले सुन खाँदैन, चाँदी खाँदैन। त्यही खाने हो भने यो राष्ट्रको समृद्धि हाम्रो गौरवतासँग बढाउन। त्यसैले पढे लेखेका विदेशमा बसेर कमाएकाहरू मुलुकमा आउनु पर्यो। क्षमतावानहरूले देशलाई शिक्षा, स्वास्थ्य, उद्योग, कल कारखाना, कृषिमा लिडिङ गर्नु पर्यो र यसले मुलुकलाई चाहिँ अगाडि बढाउनु पर्यो। अब हाम्रो यो अवसर पनि छ। 42% यङ्गरहरू अहिले हाम्रो मुलुकमा छ, हैन। अब 60 वर्षसम्मको लागि प्रोडक्टिभिटी भएको चाहिँ जनशक्ति मान्ने हो भने 50-52% यङ्गरहरू हाम्रो देशमा छ, जसले यो मुलुकलाई हुरुक्कै उठाउन सक्छ। हामीले चाहेको जस्तो, हाम्रो नेपाली जनताले चाहेको जस्तो एउटा समृद्ध मुलुक, आर्थिक रूपमा सम्बद्ध, क्षमताको हिसाबले शिक्षा, स्वास्थ्य, कृषिमा क्यापेबल सिटीहरू निर्माण गर्ने, देश निर्माण गर्ने कुरामा चाहिँ यङ्गरहरूको लिडरसिप चाहिँ जरुरी छ।
यहाँलाई म एकछिन रोक्न चाहन्छु, हामी छोटो ब्रेक लिन्छौँ। ब्रेकपछि फेरि बाँकी विषयवस्तुमा कुराकानी गर्छौँ। दर्शकवृन्द, कार्यक्रम द कनेक्सनमा अहिलेलाई बेला भएको छ छोटो कमर्सियल ब्रेकको। यो ब्रेकपछि कार्यक्रममा फेरि पनि स्वागत छ। हामीले युवा विदेश पलायन भएको कुरासम्म आइपुगेका थियौँ। राणाकालदेखि युवालाई कस्तो काममा प्रयोग गरियो र देश कसरी कमजोर हुँदै आयो भन्ने सवाल थियो। अहिलेको सरकारले, अहिलेको राज्य व्यवस्थाले चाहिँ युवालाई मुलुक फर्काउने, क्षमतावान युवाहरूलाई मुलुकमै प्रयोग गर्ने त्यस्तो नीति केही लिएको छ?
अब हाम्रो चाहिँ सरकारले अहिले युवाहरूलाई विशेष गरेर एजुकेसनमा, इम्प्लोइमेन्टमा र इनोभेसनमा चाहिँ क्रमिक रूपमा अगाडि बढाउने कामहरू सुरुवात गरेको छ। जस्तो अब युवा काउन्सिलहरू बनाएको छ, होइन, उनीहरूको युथहरूको कन्डिसन के हो, उनीहरूलाई कसरी इम्प्रुभ गर्नुपर्छ, उनीहरूको निड के हो भन्ने कुरा गरेको छ। स्थानीय सरकारले पनि गरेको छ। हाम्रो धुलिखेल नगरपालिकाले पनि हामीले युथ काउन्सिल, वुमेन काउन्सिल, तपाईँको इन्जिनियर्स काउन्सिल, हाम्रो चाहिँ डिजेबल काउन्सिलहरू बनाएर उनीहरूलाई इम्पावर गर्ने, उनीहरूले स्किल अप गरिदिने, उनीहरूको चाहिँ इकोनोमिकल डेभलपमेन्टमा उनीहरूलाई चाहिँ इनोभेसनमा हामीले चाहिँ फाइनेन्सियल सपोर्ट गर्ने काम गरिरहेका छौँ। त्यस्तो कामहरू चाहिँ क्रमिक रूपमा भएको छ। अब हाम्रो अलिकति पढे लेखेका मान्छेहरू को लिडरसिप छ, तपाईँको सूचना सञ्चारमा होस्, तपाईँको सरकारी कर्मचारीमा होस्, उद्योग धन्दा व्यापारहरूमा क्रमिक रूपमा हाम्रो हिजोको तुलनामा पढे लेखेको, जानेको, बुझेको र केही गर्नुपर्छ भने इनोभेटिभ यङ्गरहरू हाम्रो सोसाइटीमा अहिले आइराखेको छ। यो यङ्गरहरूले चाहिँ अझ अगाडि बढ्नको लागि युवा मैत्री कानुनहरू, युवा मैत्री चाहिँ बिजनेसहरू, युवा मैत्री तपाईँको चाहिँ अपर्च्युनिटीहरू हामीले क्रिएट गर्नुपर्छ। त्यसले चाहिँ समग्रमा हाम्रो जुन पुस्तालाई हामीले उठाउनु पर्ने हो त्यो पुस्ता चाहिँ उठ्यो भने हामीले 25-30 वर्षमा करिब करिब हामी अहिलेको, होइन, तपाईँको भियतनाम, अहिलेको श्रीलङ्का, अहिलेको चाहिँ तपाईँको चाहिँ लाओस, अहिलेको थाइल्यान्ड जस्तो हामी बन्न सक्छौँ। अबको 30 वर्षपछि फेरि हामी नै बुढा हुन्छौँ। अनि त्यो बेला के हुन्छ भने राज्यले बुढाबुढीहरूलाई तपाईँको सर्भिस दिनुपर्ने हुन्छ। अनि अहिले 40%, 42% हामीसँग यङ छ भने अबको 30 वर्षपछि चाहिँ हामीसँग सबभन्दा बढी बुढाहरू हुन्छ, बुढीहरू हुन्छ। जो मान्छेहरू चाहिँ तपाईँको प्रोडक्टिभिटीको हिसाबले, इनोभेसनको हिसाबले, श्रमको हिसाबले चाहिँ क्रमिक रूपमा कमजोर मान्छे बन्छ। त्यसलाई चाहिँ पाल्नु धेरै पर्छ, हुर्काउनु धेरै पर्छ, स्वास्थ्य सेवा दिनुपर्छ, खाना दिनुपर्छ। तर यङहरूले चाहिँ कमाउँछ पनि, खान्छ पनि, स्वास्थ्यमा पनि धेरै प्रब्लम आउँदैन, उसको स्वास्थ्यमा खर्च पनि कम हुन्छ, खालि उसलाई क्यापेबल बनाउने कुरा मात्रै खर्च हुन्छ भन्दा अब कमाएको चिजले पछिको 30 वर्षपछिको पुस्तालाई बाँच्न सक्ने बनाउनुपर्छ। यस कारण आजको युवाहरूसँग चाहिँ राष्ट्र निर्माणको लागि दिगो योजना हुनु पर्यो र तिनीहरूको इन्भल्भमेन्टलाई चाहिँ म्याच्योर बनाउनु पर्यो। मलाई लाग्छ हाम्रो सरकारले जसले रोजगार सिर्जना गर्छ त्यसको लागि चाहिँ अपर्च्युनिटी हामी क्रिएट गरिदिनु पर्यो। एउटा मान्छेले तपाईँको चाहिँ उसँग भएको क्षमतालाई चाहिँ यहाँ प्रयोग गर्न पाएन भने त्यो त खिया लाग्छ नि, त्यो त पलायन हुन्छ नि। त्यसकारण सरकारले हाम्रो देशमा करिब करिब एक वर्षमा 8 देखि 10 लाख चाहिँ शैक्षिक बेरोजगारहरू उत्पादन हुन्छ। राष्ट्रले 5 लाख मान्छेले रोजगार दिने, सङ्घ प्रदेश र स्थानीय सरकारले, र निजी क्षेत्र र समुदायलाई चाहिँ 5 लाख मान्छे रोजगार दिन सक्यो भने हाम्रो 10 लाख मान्छेले मानव उदाहरणको लागि महिनामा 30,000 रुपियाँ कमायो भने त उसले एक महिनामा चाहिँ 10 लाखले कति कमाउँछ? दसौँ अर्ब कमाउँछ, वर्षमा दसौँ खर्ब कमाउँछ, 12 लाख रोजगार पाउँछ भन्दा अब जति पनि कामहरू हामी इम्प्लोइमेन्ट सृजना गर्ने कोणबाट हामीले काम गऱ्यो भने चाहिँ हाम्रो, नत्र अब धेरै मान्छेहरू बेरोजगार निस्किन्छ, पढे लेखेको निस्किन्छ, उसलाई राज्यले रोजगार दिएपछि उसको माइन्ड डाइभर्ट हुन्छ, ऊ चाहिँ गलत नकारात्मक ठाउँमा पुग्छ, गलत कर्ममा पुग्छ, ऊ विदेश जान्छ भन्दा हाम्रो आफ्नो इकोनोमिक ग्रोथ गर्ने तागत चाहिँ हामी गुमाउँछौँ।
अर्को वर्ष 12 लाख रोजगार पाउँछ।
त्योलाई बचाउनु चाहिँ आजको राज्यको आवश्यकता हो।
भनेपछि नेपालको युवाले यदि नेपालमै काम गर्छु भन्ने यदि त्यो इच्छा भएको युवालाई राज्यले स्वीकार गर्नु पर्यो सहर्ष।
एकदम स्वीकार मात्र होइन, उसलाई इन्हान्स गर्नु पर्यो, उसलाई चाहिँ उसका निडहरूको आधारमा प्लानिङ गर्नु पर्यो, योजना बनाउनु पर्यो। त्यो चाहिँ रोजगार बेस गभर्मेन्टले चाहिँ पोलिसी ल्याउनु पर्यो।
फेरि हामी अलिकति सहरीकरणको कुरा गरौँ। नेपालमा सहरीकरण पछिल्लो समय कसरी भइरहेछन्, नयाँपन सङ्घीयतापछि सहर कस्तो हुनुपर्छ भन्ने बहसहरू कसरी चाहिँ इम्प्लिमेन्टेसनको पाटो कस्तो छ?
अब हाम्रो नगर संविधानले चाहिँ स्थानीय सरकारहरूलाई अटोनोमस बनाएको छ। यो अटोनोमस सहरहरूलाई चाहिँ अहिले 22 किसिमको एकल अधिकार दिएको छ र साझा 15वटा अधिकार दिएको छ। यो अधिकार बाहेक चाहिँ नेपालको अरू कानुनहरूले पनि 130-35वटा अधिकारहरू स्थानीय सरकारले दिएको छ। त्यो क्याटेगोराइज गर्दा केही सर्भिस ओरिएन्टेड छ, केही चाहिँ डेभलपमेन्ट ओरिएन्टेड छ, कतिपय कुरा चाहिँ इन्डिभिजुअल राइटसँग ओरिएन्टेड छ, कतिपय अधिकारहरू चाहिँ हाम्रो स्थानीय मौलिकताको आधारमा वा स्थानीय त्यहाँका जनताहरूले सृजना गर्न सक्ने अवस्थाहरू सृजना गर्नलाई वातावरण बनाउने कुरा, कतिपय चाहिँ हाम्रो भौतिक पूर्वाधार सम्पन्न गर्ने कुरासँग जोडिएको छ। र अहिले चाहिँ हाम्रो बेसिक सिटीहरू चाहिँ हाम्रो चाहिँ आधारभूत आवश्यकता परिपूर्ति गर्नुपर्ने अवस्थामा पनि छन्। यी कुराहरू गरेर हामीले चाहिँ राम्रो क्यापेबल सहरहरू बनाउनुपर्छ। त्यो क्यापेबल सहरहरू चाहिँ खानेपानी, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, उद्योगहरूमा चाहिँ हामी सिमिल्यारिटीमा जान सक्छ। तर हाम्रो निड चाहिँ के हो भने सबै सहरहरू औद्योगिक भयो भने पनि समस्या हुन्छ, कुनै पनि सहर औद्योगिक भएन भने समस्या हुन्छ। त्यसैले कुन कुन सहरलाई औद्योगिक बनाउने, कुन कुन सहरलाई चाहिँ एग्रोबेसमा लाने, कुन कुन सहरलाई चाहिँ तपाईँको चाहिँ यो के भन्छ तपाईँको सेटलमेन्टको हिसाबले लाने, कुन कुन सहरलाई चाहिँ तपाईँ वातावरण हिसाबले लाने, कुन कुन सहरलाई चाहिँ तपाईँ मौलिक सहरको रूपमा बनाउने,
त्यहाँको भूगोल, परिवेश, त्यहाँको सभ्यता, संस्कृतिले निर्कुल गर्ला सायद।
होइन, त्यसले मात्र निर्भर गर्दैन, त्यो त आफ्नो ठाउँमा बग्छ, त्यहाँको सांस्कृतिक हिसाबले आफ्नो बग्छ, तर त्यहाँ भएको क्यापेसिटीलाई तपाईँको इन्डस्ट्रियलाइजेसन कसरी गर्ने त, इनोभेसन कसरी पैदा गरिदिने त, त्यसलाई चाहिँ बिजनेस क्याटेगोराइजमा कसरी लाने हो होइन। हाम्रो एउटा हिजो गाउँमा गाउने एउटा लोकगीत, दोहोरी गीत हिजो हामी बिहा व्रतबन्ध जात्रा मात्रामा गाउँथ्यौँ, तर आज त्यो हाम्रो दोहोरी गीत चाहिँ हाम्रो चाहिँ सहरमा आइपुगेर त्यो व्यापार भएको छ, कलाकार बाँच्ने भएको छ, युट्युबबाट अन्तर्राष्ट्रियकरण भएको छ। भन्दा हाम्रो मौलिकताहरू कसरी बिजनेस मोटिभबाट युज गर्न सकिन्छ भन्ने कुरा त एउटा उदाहरण हो नि। हाम्रो ह्यान्डिक्राफ्टलाई हामी वर्ल्ड वाइड गर्न सक्छौँ होइन।
चलायमान हुनु पर्यो।
हामीसँग चाहिँ अब इलेक्ट्रिक क्यापेसिटी डेभलप भइरहेको छ, यसलाई हामीले चाहिँ हाम्रो सबै नेपालीहरूको इन्भेस्टमेन्टमा हामीले अहिले 5000 मेगावाट 10,000 मेगावाट बत्ती निकाल्यो भने अहिले विदेशबाट आउनुपर्ने ग्यास त बन्द हुन्छ नि। इलेक्ट्रिसिटीबाट भात पकाएर खायो भने खर्बौँ पैसा, 2 खर्ब 3 खर्ब पैसा हामीले ग्यासको लागि चाहिँ इन्डिया र तपाईँको चाहिँ साउदी अरेबियालाई चाहिँ कतारलाई तिर्नुपर्ने पैसा त यहीँ बच्छ नि। हो भन्दा हाम्रो पुँजी हामीमा कसरी अल्झाउने, हामीमा अल्झिएको पुँजी चाहिँ इन्डस्ट्रियलाइजेसन कसरी गर्ने, त्यो इन्डस्ट्रियलाइजेसन इम्प्लोइमेन्ट कसरी सिर्जना गर्ने, बिजनेस क्रिएटिभिटी बढाएर हाम्रो चाहिँ अहिले अरूले दिएको ग्रहण गर्ने देशको ठाउँमा हामीले पनि बाहिर बेच्न सक्ने देश बनायो समृद्धिको बाटो खोल्छ नि। हाम्रो सहर चाहिँ इन्जिन अफ इकोनोमीको रूपमा हामीले लानुपर्छ। हाम्रो अर्थतन्त्रको एउटा ठुलो इन्जिनको रूपमा सहरलाई विकास गर्नुपर्छ। यो सहर चाहिँ उपभोग सहर भयो भने हाम्रो इकोनोमीलाई हामीले बदल्न सक्दैनौँ। हाम्रो सहर चाहिँ अर्थतन्त्र समृद्ध गर्ने, अर्थतन्त्रको इन्जिनको रूपमा प्रयोग गर्नुपर्छ। त्यो सहरहरू हाम्रो निड हो। अब हामी बेसिकली यो पटक हामी हाम्रो आधारभूत आवश्यकता परिपूर्ति गर्छौँ, नयाँ संविधानले दिएको कानुन निर्माण गर्छौँ, नयाँ संविधानले दिएको बाझेका कानुनहरू हटाउँछौँ, हाम्रो कर्मचारीले क्यापेबल बनाउँछौँ, हामी जनप्रतिनिधिहरू नेसन ओरिएन्टेड भएर देशको बाटो घाटो पानी पौवा मात्र होइन है, अर्थतन्त्र बलियो बनाउनलाई हामीले उद्योग धन्दा व्यापार व्यवसाय क्यापेबल बनाउने कुरामा हामी लाग्नुपर्छ भनेर हामी त्यता ओरिएन्ट भयो भने हाम्रो सहर चाहिँ अर्थतन्त्रमा सबल हैन, इनोभेसनमा हामी चाहिँ नयाँ नयाँ ल्याउन सक्ने, इम्प्याक्ट आम जनतालाई चाहिँ अर्थतन्त्र बलियो भएको एकदम सक्षम नागरिक बनाउने र खुसी नेपाल, समृद्ध नेपाल बनाउनेतर्फ हामी गयौँ भने सम्भव छ यो कुरा।
धुलिखेल नगरपालिका, धुलिखेलमा चाहिँ सहरीकरण कसरी अघि बढ्दैछ, कसरी व्यवस्थित हुँदैछ सहर?
अब धुलिखेल नगरपालिका चाहिँ 34 वर्ष पुरानो यो नगरपालिका हो र आनन्ददेव मल्लले 12औं शताब्दीमा एउटा चाहिँ बस्ती विकास गरेको ठाउँ हो। त्यहाँ केही पुराना मौलिक धुलिखेल, श्रीखण्डपुर यी ती नेवार बस्तीहरू छ। त्यसको आसपासमा हैन विभिन्न ग्रामीण क्षेत्रहरू छ, जुन ग्रामीण क्षेत्रहरू चाहिँ कृषिमा आधारित छ र हामीले कृषिमै तपाईँको त्यहाँ चाहिँ इकोनोमिकल डेभलप गर्ने भनेर कृषि रणनीति योजना बनाएर हामीले कृषिका विभिन्न क्षेत्रमा लगानी गर्ने, किसानहरूलाई चाहिँ हाम्रो चाहिँ अहिलेको प्रविधि हस्तान्तरण गर्ने, उनीहरूलाई चाहिँ उनीहरूको आर्थिक सबल बनाउनलाई कृषिमा आत्मनिर्भर बनाउनुको लागि हामीले सपोर्ट गरिरहेका छौँ। सिँचाइका कुरा हुन् या उनीहरूलाई चाहिँ अर्ग्यानिक खेतीको कुरा हुन्, त्यहाँ चाहिँ ठुल्ठुलो लगानीकर्ताहरू यो पोल्ट्रीमा होस्, दुधमा होस्, हाम्रो चाहिँ फलफुल खेतीमा होस्, तरकारी उत्पादन आएकाहरूलाई हामीले, पशुपालनमा आएकाहरूलाई हामीले नगरपालिकाले उनीहरूलाई चाहिँ साथ दिएर इन्हान्स गरिराखेका छौँ उनीहरूको क्षमता विकास गर्ने कुरामा। अब यतातिर हामीले बालमैत्री नगर, साक्षर नगर को रूपमा हामीले अगाडि बढाइराखेका छौँ। यतातिर डिजाबल फ्रेन्डली सिटीको रूपमा हामीले अगाडि बढाइराखेका छौँ। त्यहाँको युवा, त्यहाँको महिला, त्यहाँको दलित, त्यहाँको जनजाति, आदिवासीहरूलाई चाहिँ क्षमता विकास गर्ने, उनीहरूलाई चाहिँ स्किल डेभलपमेन्ट गरेर इन्टरप्रिनरसिप डेभलपमेन्ट गर्ने भनेर हामीले चाहिँ नगरपालिका लगानी गरिराखेका छौँ। रोडहरूको विषयमा पनि हामीले एकदम काम सुरु गरेका छौँ, एक्सेस राम्रो होस् भन्ने हिसाबले। र पर्यटनलाई अर्को आधार मानेका छौँ। शिक्षाको केन्द्र, हेल्दी सिटी, पिसफुल सिटीको रूपमा हामीले लाने, पुरानो सहरहरूलाई कन्जर्भेसन गर्ने र त्यसलाई चाहिँ टुरिज्म एसेटबाट, कल्चरल एसेटबाट त्यसलाई चाहिँ प्रमोसन गर्ने र त्यसलाई चाहिँ प्रवर्धन गर्ने कुरा र ग्रामीण क्षेत्रलाई कृषिमा आधारित इकोनोमिकल बेसमा चाहिँ जाने भनेर हामीले फलफुल केन्द्र, तरकारी केन्द्र, दुध केन्द्र भनेर एउटा वडालाई एउटा प्रडक्सनको सेन्टरको रूपमा लान खोजेका छौँ। त्यसले ग्रामीण अर्थतन्त्र सुध्रिन्छ, उनीहरूको बिस्तारै इकोनोमी चाहिँ अगाडि बढ्छ, इम्प्लोइमेन्ट पनि सुरु गर्छ, सहरले त्यसलाई चाहिँ कन्ज्युम गर्छ र हाम्रो गाउँ सहरको साझेदारीको अवधारणा अनुसार ग्रामीण क्षेत्रलाई पनि बिस्तारै अर्थतन्त्रको मूलधारमा ल्याउने र उत्पादनको केन्द्र बनाउने, ग्रामीण क्षेत्रमा पनि खानेपानी पुर्याउने, बाटो पुर्याउने, सिँचाइ पुर्याउने, सहरी सुविधा पुर्याइदिने, स्वास्थ्यको एक्सेसहरू बढाइदिने, सहरी क्षेत्रलाई चाहिँ पर्यटकीय सम्भावनाकै आधारमा धुलिखेललाई चाहिँ एउटा आत्मनिर्भर सहर बनाउने भन्ने उद्देश्यले हामीले काम गरेका छौँ।
यी सबै योजनाहरू सम्पन्न भएर धुलिखेलका नगरवासीहरूले चाहिँ सुशासित छु, मेरो त सरकार छ भन्ने महसुस पूर्ण रूपमा महसुस गर्नलाई, अनुभूति गर्नलाई कति समय लाग्ला?
अब एउटा सरकार चाहिँ 5 वर्षको लागि जनताद्वारा चाहिँ निर्वाचित भएर आउँछौँ। 5 वर्षमा सबै कुरा सम्पन्न हुन्छ भन्ने मलाई लाग्दैन। त्यो सम्भव पनि भएको विषय होइन, किनभने हामीसँग गरिबीको स्थिति त्यस्तै छ होइन, गाउँ र सहरको विषमता त्यस्तै छ, सबैका घरमा हामी चाहिँ सेवा पुर्याउन सकिराखेका छैनौँ भन्दा यी सबै कुरा काम गर्नलाई त समय त लिन्छ नै।
तर गतिलो आधार तयार हुन सक्छ।
तर एउटा कुरा के हो भने हाम्रो धुलिखेल नगरपालिकामा गरिबी निवारणको योजना हामीसँग छ। त्यो गरिबी निवारणले हामीले अहिले भएको गरिबीलाई चाहिँ न्यूनीकरण गर्छौँ र हामी चाहिँ एउटा क्षमतावान मान्छेहरूको जन्म दिन्छौँ। त्यहाँपछि अनइम्प्लोइमेन्टको परिस्थितिलाई चाहिँ इम्प्लोइमेन्टमा हामी कन्भर्ट गर्छौँ। त्यो चाहिँ हाम्रो टुरिज्म बेसमै हो, हाम्रो चाहिँ कृषि क्षेत्रमै आधारित भएर हो। हामी अब धुलिखेललाई एउटा चाहिँ ह्यान्डिक्राफ्टको केन्द्र, नेपालको चाहिँ औद्योगिक क्षेत्र बनाउने भनेर हामी लागेका छौँ। त्यसले हाम्रो नेपाली मौलिकताको ह्यान्डिक्राफ्टको प्रदर्शनले हामीले हाम्रो सहरलाई चाहिँ आधुनिक बनाउँछ र क्रमिक रूपमा मलाई लाग्छ धुलिखेल नगरपालिका नेपालका अन्य नगरपालिकाहरूको तुलनामा सहरी फ्यासिलिटिज, सहरी सुविधाहरू सम्पन्न भएको नगरपालिका चाहिँ हामी बनाउँछौँ र त्यो बनाउने क्रममा चाहिँ हामी अहिले योजनाबद्ध विकासको अवधारणा साथ अगाडि बढिरहेका छौँ।
तपाईँ सम्पूर्ण नगरपालिकाको एउटा अभिभावक पनि हुनुहुन्छ, नगरपालिका सङ्घको अध्यक्ष हुनुहुन्छ। अहिले यहाँले भन्नुभयो अनुसारका योजना, सुशासनका चाहिँ चाहिने कुराहरू जति पनि छन्, सहरीकरण, व्यवस्थित सहरीकरणका लागि आवश्यक पर्ने कुराहरू, यो सम्बन्धमा अरू नगरपालिकाहरूको अवस्था कस्तो छ र कसरी व्यवस्थित हुनुपर्छ भनेर तपाईँको नगरपालिका सङ्घले केही योजना ल्याएको छ?
हाम्रो नेपाल नगरपालिका सङ्घले चाहिँ सबै नगरपालिकाहरूको वस्तुगत अवस्था अहिले हामीले लिइराखेका छौँ र त्यसले चाहिँ हामी कम्तीमा पनि एउटा नगरपालिकाले तिन चारवटा डिपिआर सहित तयार भएको त्यहाँको नगरपालिकाको मौलिकतामा आधारित, त्यहाँको इकोनोमीलाई चाहिँ चेन्ज गर्ने आधारमा, त्यहाँको पूर्वाधार निर्माण आधारमा त्यो हामी चाहिँ योजनाहरू मागेका छौँ। त्यसले चाहिँ योजना बैङ्क बनाउँछौँ र हामी कुन सहरलाई कस्तो सहर बनाउँदा उपयुक्त हुन्छ भन्ने बृहत छलफल गरेका छौँ। टेक्निकल इन्हान्स गर्ने कुरा, उनीहरूलाई परेका समस्याहरूलाई चाहिँ वकालत गर्ने कुरा, पैरवी गर्ने कुरा, उनीहरूको क्यापासिटी डेभलपमेन्ट गर्ने कुरा र नगरपालिकाहरूको च्यालेन्जहरूलाई न्यूनीकरण गर्नका लागि चाहिँ फेसिलिटेट गर्ने कुरामा हैन हामीले चाहिँ कोअपरेसन गर्ने कुराहरू हामीले गरिरहेका छौँ। र हामी नेपालको सहरहरूलाई साँच्चै एउटा राम्रो सहर बनाउनको लागि हाम्रो मौलिकतामा आधारित सहरहरू के बनाउन सकिन्छ, कसरी बनाउन सकिन्छ, त्यसका चुनौतीहरू के हुन्, त्यसको समाधानका उपायहरू हामी खोजिराखेका छौँ। र अन्तर्राष्ट्रिय क्षेत्रमा भएका सहरी क्षेत्रका नयाँ आयामिक डेभलपमेन्टका कुराहरूलाई पनि कसरी हाम्रो अनुकूलमा चाहिँ एडप्ट गर्ने भन्ने कुरालाई चाहिँ केन्द्रित गरेर हामीले काम गरिरहेका छौँ। त्यसले हाम्रो सहरहरूको बेसिक यो 5 वर्षभित्र कानुन निर्माण गर्ने कुरामा नगरपालिका सङ्घको चाहिँ ठुलो भूमिका हुन्छ। उसलाई नेटवर्किङ गरिदिने कुरा, अरू नगरपालिका र अरू अन्तर्राष्ट्रिय डोनरहरूसँग नेटवर्किङ गर्ने कुरा, सरकारहरूसँगको चाहिँ सम्बन्धलाई अहिले हामी कटुतापूर्व सम्बन्ध छ हाम्रो, कतिपय कुरामा हाम्रो डिबेट छन्, कतिपय कुरा सिमिल्यारिटी छन्, कतिपय कोअपरेसन गरिरहेका छौँ। यसलाई चाहिँ हार्मोनस बनाउने काम नगरपालिका सङ्घले गर्छ र नगरपालिकाहरूलाई गाह्रो परेका साह्रो परेका कुराहरूलाई सङ्घ र प्रदेशसँग हामी पैरवी पनि गर्छौँ, दबाब पनि दिन्छौँ, त्यसलाई चाहिँ कोअपरेसन पनि गर्छौँ। र अर्को कुरा चाहिँ नगरपालिकाहरूमा के कुरामा चाहिँ कमजोरी भइरहेको छ त्यो कुरामा नगरपालिका सङ्घको चाहिँ लिडरसिपले को हिसाबले हामी उसलाई चाहिँ क्यापेबल बनाउने कामहरू गर्छौँ। मूलभूत रूपमा सक्षम सहरहरूको निर्माणको लागि नेपाल नगरपालिका सङ्घले चाहिँ जनप्रतिनिधिको भूमिका विकास गर्ने, उनीहरूलाई क्यापेबल बनाउने, त्यहाँको जनशक्तिलाई क्यापेबल बनाउने र त्यहाँको डेभलपमेन्टको बेसिक निडहरूलाई चाहिँ हामी चाहिँ एउटा चाहिँ साझेदारी गर्ने भन्ने हिसाबले हाम्रो नेपाल सरकारलाई हामीले कम्तीमा पानीमा आत्मनिर्भर सबै सहरहरूलाई बनाउने योजना ल्याउनु पर्यो। कम्तीमा पनि 100 वटा भन्दा बढी सहरहरूलाई चाहिँ हामीले स्मार्ट सिटीको रूपमा, आधुनिक सहरको रूपमा लाने कुरा गर्नु पर्यो। त्यहाँको रोडको एक्सेसहरू पुर्याउनु पर्यो, त्यहाँको शिक्षाको स्कुलहरू राम्रो हुनु पर्यो, क्वालिटी एजुकेसन दिनु पर्यो, खानेपानीमा, स्वास्थ्यमा हैन, त्यहाँको चाहिँ रोजगार सिर्जना गर्ने कुरामा चाहिँ सिटीहरूलाई चाहिँ ग्रुमिङ गर्नु पर्यो भन्ने कुरा चाहिँ हामीले सरकारसँग पनि लबिङ गरेका छौँ, हामी आफ्नो तर्फबाट पनि प्रयास गरिरहेका छौँ र सहरलाई पनि हामीले उनीहरूलाई चाहिँ इन्करेज गरिरहेका छौँ।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि। मेरा विचार दृष्टिकोणहरू सहरी क्षेत्रको विकासको लागि यहाँ सबैका सामु राख्नलाई तपाईँले यहाँ बोलाउनु भयो, त्यसको लागि।
दर्शकवृन्द, कार्यक्रम द कनेक्सनको आजको अङ्कबाट बिदा लिने बेला भएको छ। अर्को अङ्कमा हामी फरक विषय र व्यक्तित्वका साथमा फेरि आउँछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।